यत्रो ठुलो सर्प मेरो सातो खायो। आजको दिन पनि झगडा गर्नु पर्यो क्या। यसरी जोत्छ मेरो भाइले गोरु चाहिँ। गुड मर्निङ साथीहरू, लासो एन्ड नमस्ते, welcome back to our channel. साथीहरू स्वागत छ हजुरहरू फेरि पनि मेरो न्यू भ्लगमा। आयो हजुर सन्चै हुनुहुन्छ होला साथीहरू, अनि म पनि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ साथीहरू मेरो जन्मदिन रहेको छ साथीहरू, स्पेसल दिन भन्नु अरे साथीहरू, हिन्दी कोरिएर हेरौँ न साथीहरू। अनि स्पेसल दिनमा साथीहरू फेरि स्पेसल दिन पनि के भन्नु साथीहरू, हेर्नु घरमा चाहिँ हामी मात्रै छौँ क्या साथीहरू। फेरि अब दिदी भाइ हामी मात्रै छौँ, अनि अब कोही त हुनुहुन्न, स्पेसल पनि त्यस्तो केही नहुने भयो साथीहरू। हामी अब खान्छौँ बस्छौँ यस्तै छ साथीहरू। जस्ट आज चाहिँ मेरो जन्मदिन रहेको छ साथीहरू, सबैजनाले जन्मदिनको शुभकामना दिनु होला है त साथीहरू मलाई भनेर। त्यही साथीहरू, अनि आज पनि बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु मैले चाहिँ बिहानै। अहिले चाहिँ घाम पनि झिल्केको छैन, एकदम चराचुरुङ्गीको मात्रै आवाज छ साथीहरू, एकदम धुम्म परिरहेको छ। अनि साथीहरू यस्तै छ, हेरौँ न मैले हिजो बाटेको कपाल पनि खोलेको छुइनँ साथीहरू, बिहान बिहानै क्या अहिले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि त्यो साथीहरू आजको दिन चाहिँ अब के कस्तो भन्दा पनि अब काममा पो जानुपर्ने छ साथीहरू, बिजोग छ त मेरो त। ल त साथीहरू हेर्दै गर्नु होला, आजको दिन चाहिँ मेरो यस्तै छ। दिन त स्पेसल हो साथीहरू, तर पनि काम गर्नुपर्ने हुन्छ क्या साथीहरू, काम छ मेरो। ल त साथीहरू हेर्दै गर्नु होला। अब चाहिँ हामी काममा जाने बेला हुन लागिसकेको छ, भाइ हामी मात्रै छौँ होइन भाइ। पेप्सीहरू नकुच्याएर के के गर्नु भ्याइसक्यो कुनैले। ल त साथीहरू हेर्दै गर्नु होला, आजको दिन पनि मेरो यत्तिकैमा जाँदैछ साथीहरू, काममा जानुपर्ने अब। ल त साथीहरू हामी चाहिँ अब बर्थडे मनाउनलाई हिँडेको बारीतिर साथीहरू, के गर्नु र जानु पर्यो, काम गर्नु पर्यो। कहिले गाडी हिँड्यो यहाँ? ए हिजो बेलुका। ल त साथीहरू अब चाहिँ हाम्रो चाहिँ काम धमाधम चलिरहेको छ नि त, त्यही भएर अनि काम त गर्नु पर्यो साथीहरू। आज त कस्तो घाम चर्किसक्यो साथीहरू, आज त घरमै घाम आइपुग्न लागिसक्यो। अनि यति बेला काममा जाँदैछौँ हामी चाहिँ होइन। उठ्न चाहिँ त बिहानै उठेको थियौँ, तर अनि अहिले मात्रै जाँदैछौँ। घाम हेरौँ न, घाम यता त पारी त घाम पनि आइपुगिसक्यो, अनि यहीँ आइपुगिसक्यो घाममा अब हिँडेको हामी चाहिँ काममा साथीहरू। त्यही साथीहरू हाम्रो चाहिँ आज हिजो थोरै मात्रै छरेर आएको थियौँ नि त, अनि आज पनि फेरि गएर छर्नुपर्ने साथीहरू। काम एकदम धमाधम छ, अब चाहिँ पानी नपर्ला जस्तो छ। अनि साथी बर्थडे सर्डे चाहिँ यस्तै हुने भयो। मेरो बर्थडेको लागि चाहिँ बारीमा जाँदैछौँ काम गर्नु, मकै रोप्न साथीहरू होइन, मकै रोप्न बर्थडेमा साथीहरू। हामी त मम्मी ड्याडी पनि घरमा हुनुहुन्न नि त, अनि मम्मी ड्याडी त भोलि मात्र आउनुहुन्छ साथीहरू। अनि
भोलि पर्सि पो आइपुग्छ।
भोलि आउनुहुन्छ नि जुवा साथीहरू, जुवा ल त साथीहरू हेर्दै गर्नु होला।
भोलि आइपुग्छ।
अब चाहिँ हामी चाहिँ काममा हिँडेको, खाजा साजा खायो अरे।
भोलि त आइपुग्दैन, भोलि त आइपुग्दैन।
ल त साथीहरू हामी चाहिँ लागेको यता काम गर्न र अब एकदम चर्को घाम लागिसक्यो, अनि छिटो छिटो गएर काममा गएर आउनुपर्ने हुन्छ साथीहरू। कहाँबाट गोरु जोतेको हेरौँ न साथीहरू यहाँ, यसरी जोत्छ मेरो भाइले गोरु चाहिँ। मेरो मेरो भन्दा यो मार्यो यस्तो झार्ला त।
कुकुरले बनाउनु परेन अब।
आयो मेरो यो कपाल चाहिँ के भएको होला हौ उनीहरूले यस्तो यो के भएको। ल त साथीहरू अनि हामीले चाहिँ पर बिहान काम पनि थोरै मात्रै गऱ्यौँ, अबेला गएको थिएँ काममा पनि आज बिहान पनि, अनि घरमै ढिलो भइसकेको थियो त साथीहरू, अनि त्यही भएर ढिलो गएको थियौँ। अनि गएर काम सकाएर पनि आयौँ। अनि अहिले चाहिँ दिन चाहिँ साथीहरू म चाहिँ खेतमा गइरहेको छु चाहिँ हिँडेको खेतमा भर्खर साथीहरू। यो कपाललाई जति जे गर्दा नि के गर्दा नि नहुने भयो। यस्तो चर्को घाम लागिरहेछ नि साथीहरू, आज यस्तो चर्को घाम लागिरहेछ नि कुरै नगरौँ न।
हिजोसम्म चाहिँ पानी पर्यो, तर अनि आज चाहिँ एकदम चर्को घाम लागिरहेछ। अनि म चाहिँ भाइहरूलाई घरमा गाईबस्तु हेर्नु लाएर खेतमा जाँदैछु साथीहरू। खेतमा नगएको पनि धेरै भइसक्यो त। मम्मी ड्याडीहरू हिँड्नुभन्दा अगाडि अहिले चाहिँ साथीहरू बाख्रा के भन्छ त मम्मी ड्याडीले घर भइसक्यो, मार्नुहुन्छ होला अब ड्याडी मम्मी आइपुगेर होइन। ड्याडीले भरे पनि भरे होइन, भोलि यो आजको भ्लग त साथीहरू भोलि मात्रै पोस्ट हुन्छ नि त। अनि अब यो भनौँ न आज 17 गते बनाएको यो भ्लग भोलि 18 गते मात्रै पोस्ट हुन्छ नि त साथीहरू। त्यही भएर अनि ड्याडीले देख्नुभयो भने सुन्नुभयो भने मार्नुहुन्छ होइन। अनि साथीहरू आज चाहिँ बर्थडे पनि मनाइयो साथीहरू मस्तसँगले काम गरेर होइन। अब बर्थडे पनि के मनाउनु त साथीहरू होइन, ड्याडी मम्मी पनि हुनुहुन्न घरमा, ड्याडी मम्मी बिनाको बर्थडेकै होइन। अनि अब अर्को साल मनाउनु पर्छ साथीहरू, अर्को साल मनाउनु पर्छ। मैले चाहिँ यो युट्युबमा सेयर चाहिँ पहिलोचोटि साथीहरू मेरो बर्थडे चाहिँ होइन, मेरो बर्थडे युट्युबमा सेयर गरेको चाहिँ यसपालि मात्रै हो, पहिलोचोटि हो यो होइन। अनि त्यही साथीहरू एकदम चर्को घाम लागिरहेछ, तर घाम पानी नभनिकन काममा हिँड्नु परेको छ होइन। अनि अब यो बाख्राहरू कहाँ हिँडेको को नि साथीहरू, अहिले त हिजो अस्तिको पानीले हल्का घाँस पलाएको छ। अहिले चाहिँ धत्रुङ्गो त साथीहरू बाटोमा हिँड्दा धत्रुङ्गो खानु त हुन्थ्यो, अहिले त धत्रुङ्गो त सबै सुकिगएछ, धत्रुङ्गोको बेला गएछ। नत्र त अस्ति त खेतमा जाँदा आउँदा साथीहरू धत्रुङ्गो खाँदै हिँड्थ्यो होइन, अहिले त छैन धत्रुङ्गो पनि। हल्का घाँस पलाएर अलिक हरियाली भएको छ साथीहरू, नत्र हाम्रो गाउँ त नि सेतै क्या साथीहरू, सेतै। अहिले चाहिँ त घाँस हल्का पलाएको छ नि, हरियाली हल्का चाहिँ देखिन्छ साथीहरू, पलाउँदैछ। हेरौँ न धत्रुङ्गो त यस्तो भएछ, धत्रुङ्गोको सिजन गयो, हाम्रो भन्दा पारिरहेको छ यो चाहिँ। ओइ ओइ ओइ। ल त साथीहरू हेर्दै गर्नु होला। अब म चाहिँ भरे फेरि रात परिहाल्छ त साथीहरू। अहिले यस्तो चर्को घाम लागिरहेको छ, कति छिटो रात पर्छ थाहै हुँदैन आजभोलि होइन। अनि एक्लै गइरहेको छु, अनि भरे कति दिन भएको छ नि त खेतमा नपुगेको, अनि खेतमा कति के के भइसक्यो। अनि साथीहरू अनि छिटो गएर छिटो आउनु पर्ने, भरे ढिलो हुन्छ साथीहरू मलाई। मेरो सिङ पलाइरहेको छ यहाँ। ल त साथीहरू हेर्दै गर्नु होला, म चाहिँ अहिले खेतमा लागेको साथीहरू। अब म सरै सर छिटो गएर छिटो आउनु पर्ने हुन्छ साथीहरू। मेरो बाख्राहरू यहाँतिर चरिरहेछन् साथीहरू। कत्रो ठुलो सर्प मेरो सातो खायो, झनै मरिन म। आमामा, म जत्तिकै लामो रहेछ साथीहरू। मैले यो खाएको सर्प त यो त मेरै खुट्टा अगाडिबाट भाग्यो क्या साथीहरू, झन् मैले टेकिन रहेछ, तर त्यो झ्यासभित्र रहेछ क्या, मैले देखिनँ नि त। अनि अब साथीहरू म यत्रो कराएँ नि साथीहरू, मेरो सातो गयो। आमा यत्रो ठुलो क्या साथीहरू, मेरो हात जत्रो थियो होला हौ, लामो पनि त्यस्तै क्या साथीहरू, सेतो सेतो खालको होइन, तर ठुलो। अस्ति मैले खेतमा देखिरहेको थिएँ होइन साथीहरू, अहिले त फेरि यहाँ यता तल आएको थियो, कता गयो गयो।
जिउ सिरिङ्गै भयो। कम्ती लामो यस्तो क्या, यस्तो सेतो खालको साथीहरू, फेरि कति ठुलो भने नि। मलाई त के साथीहरू फेरि यस्तो केही देखेँ भने होइन, कहीँ केही देखेँ भने अनि कतै म अब हिँडिरहेको छु नि त होइन अहिले, अनि कतै पनि यस्तो छ कि आउँछ कि निस्किन्छ कि भन्ने जस्तो डर लाग्छ क्या साथीहरू, झल्को आइरहेको छ क्या साथीहरू। अनि अब मलाई कति दिन त्यही याद त्यही मात्रै आउँछ क्या मेरो दिमागमा साथीहरू, कति दिन त्यही मात्रै आउँछ होइन। अझै पनि मुटु ढुकढुक गरिरहेको छ है मेरो। धतुङ्गो चाहिँ सुकेछ साथीहरू, यहाँ हेर्नु न हौ धतुङ्गो चाहिँ कति दिन खेतमा आउनु छोडेपछि त धतुङ्गो पनि सुकिगएछ। अरूभन्दा साथीहरू यो सर्पले मेरो सातो खाएर बिजोग भयो मेरो बाटोमा, भरे जाँदा नि भेट्दै निस्किने हो कि। यति लामो धन्न टेकिन रहेछ क्या मैले, धन्न टोकेन हौ कस्तो। तर ओह्रालो भएको साथीहरू, ओह्रालो भाग्दा त पानी पर्छ अरे भनेर सुनेको थिएँ, पानी पर्ने हो कि आयो भनेको चाहिँ सुनेको, तर हो कि होइन थाहा छैन होइन। जमानाको के भन्छ उहिलेको बुढाबुढीले भनेको कुरा अरे भनेर सुन्छु, के हो के हो थाहा छैन होइन। तर पनि ओह्रालो भाग्दा चाहिँ पानी पर्छ अरे भनेर सुनेको थिएँ होइन मैले अस्ति। कहिले पनि कहिले हो खेतमा होला सायद होइन, यस्तो क्या सर्प ओह्रालो भाग्यो भने चाहिँ पानी पर्छ अरे, उकालो भाग्यो भने चाहिँ पानी पर्दैन अरे भनेर सुनेको थिएँ होइन। अनि तर ओह्रालो भागेको थियो होइन, तर त्यसको भोलिपल्ट चाहिँ पानी पऱ्यो क्या साथीहरू, बबाल पानी पऱ्यो। अनि कतै हो कि, तर नपर्नै थियो होला अनि परेको होला नि होइन साथीहरू। त्यो सर्प भाग्दा पर्ने नपर्ने त्यो त खोइ थाहा छैन होइन, तर पनि भनेको सुनेको थिएँ। तर त्यति बेला चाहिँ मैले देखेको थिएँ अनि पऱ्यो पनि। तर आज त यस्तो चर्को घाम लागिरहेछ, पर्दैन होला नि होइन, खै थाहा छैन मलाई चाहिँ होइन। अब त नपरे पनि हुन्छ साथीहरू, तर शीतल चाहिँ भइदियो हुन्थ्यो। यस्तो चर्को घाम लागिरहेछ होइन, कहाँ गर्नु नि अल्छी लाग्ने गरेको घाम लागिरहेछ यस्तो नि, हावा चलिरहेछ अहिले चाहिँ हल्का। खेतमा पुग्नु लागेको अब म चाहिँ खेतमा पुग्ने बेला मेरो सातो पनि खाइगयो सर्पले साथीहरू, अनि बिजोग भएन मेरो। साथीहरू अहिले चाहिँ म खेतमा पनि आइपुगेँ होइन। अनि खेतमा आइपुगेर पनि पानीहरू ल्याइसकेँ मैले होइन। यहाँ पानी कुद्दैछ साथीहरू, पानी भर्खर यहाँ आइपुग्दैछ होइन। धान चाहिँ हाम्रो यस्तो भइरहेछ होइन, पानी भर्खर यहाँ आइपुग्दैछ साथीहरू। अहिले लिएको नि त पानी पनि मरेको रहेछ क्या साथीहरू उता न। अनि अहिले मात्रै लिएर आएको मैले पानी पनि। अनि एकछिन साथीहरू यहाँ फोक्टा फोक्टीमा लाउनु पर्नेछ नि त, अनि त्यही भएर एकछिन रुँगेर लाएर मात्रै जान्छु साथीहरू होइन। अनि भन्नुहुन्छ नि साथीहरू, म अघि नै खेतमा आएर नि अघि नै कसैसँग झगडा गरिसकेँ यहाँ। रिस मलाई यस्तो छिटो उठ्छ नि साथीहरू, रिस त कुरै नगर्नु न, रिस चाहिँ साह्रै छिटो उठ्छ क्या साथीहरू मलाई। अनि क्या यस्तो हरियो भइसकेको धान होइन, खुवाएपछि त अनि कसलाई रिस उठ्दैन त होइन। हिजो अस्तिको दिन होइन रहेछ साथीहरू, आजैको दिन चाहिँ खुवाएको रहेछ र आजैको दिन चाहिँ म साथीहरू खेतमा आएँ क्या फेरि। अनि यति लामो भएको क्या साथीहरू, यो तलतिर, योभन्दा यहाँभन्दा तलतिर यहाँ खेतको चाहिँ दुईवटा तिनवटा गरा नै खाइदिएछ क्या साथीहरू। ऊ गोठालो मान्छेहरू अझै पारिपट्टि छ। अनि मैले यस्तो कराइदिएँ, यस्तो झगडा भने यस्तो के भन्नु होइन। अब हेर साथीहरू, फेरि त्यो पनि तिन चारजना गोठालो मान्छे रहेछ क्या। अनि त्यत्रोजना हुँदा पनि अनि के हेर्छ त होइन गोठालो मान्छेले। अनि मलाई चाहिँ यस्तो रिस उठ्यो नि साथीहरू। अनि रिसमा त म दह्रो बोलिदिन्छु नि, रिस उठ्यो भने साथीहरू म आँखै देख्दिनँ, त्यस्तो उठ्छ रिस उठ्यो भने पनि होइन। अनि कम्ती राम्रो भएको छैन। अब त्यसरी माडेपछि अनि त्यसरी खाएपछि अनि फेरि कहिले उँभो लाग्नु क्या, त्यो फर्किसकेको धान अब त उँभो आउनु पर्ने, अनि यति बेला खाइदियो भने त होइन कहिले उँभो आउनु त, त्यही भएर अनि कराइदिएँ होइन। गोठालो चाहिँ फेरि तिन चारजना छ, त्यति गाईबस्तु छ धेरै होइन, सानो छ, तर तिन चारजना गोठालो हुँदा त राम्रोसँग हेर्नुपर्छ नि त। अनि त्यसरी खाएपछि त अनि हाम्रो मेहनत त पानीमै मिल्यो त साथीहरू। अनि अहिले गोठालोहरू अझै पारी पनि पारी नै छ। लास्टै धेरै खुवाएछ क्या साथीहरू, अरू दिन खुवाएको होइन रहेछ, अघि भर्खरै खुवाएको रहेछ। म अलिक छिटै बिहानै आउनुपर्ने थियो रहेछ, भेटिने थियो रहेछ साथीहरू होइन। तर बिहान मेरो काम थियो नि त घरमा। दिन चाहिँ पनि साथीहरू टाइम मिलाएर आउनुपर्छ होइन, घरमा अब मान्छे छैन नि त, त्यही भएर अनि घरमा पनि भाइहरूलाई हेर है भनेर आएको छु। भाइहरूले के गर्ला होइन थाहा छैन।
भाइहरूलाई हराएर आएको छु कि साथीहरू घरमा पनि। अनि अब पनि घरमा गएर पनि हेर्नुपर्छ फेरि। अनि घरमा बाहिर अब कहिले चाहिँ भ्याउनु हुँदैन साथीहरू, अनि त्यही टाइम मिलाएर आउनुपर्छ। अनि बिहान भ्याइनँ, अनि अहिले आएको त अघि नै खुवाएको रहेछ क्या साथीहरू। गाईबस्तु छोड्ने बेला भनेको त्यही 10-11 बजे हो क्या साथीहरू। अनि त्यो 10-11 बजेभित्र खुवाएको होला। अहिले चाहिँ 2-3 नै बजिसकेको छ साथीहरू। अनि म आउनुभन्दा अलिक अगाडि मात्र खुवाएको रहेछ, किनकि हिलोमा त साथीहरू, हिलो पानीमा त केही मान्छे होस्, गाईबस्तु पसोस् जे होस्, पसेपछि त हिलो ए त्यो के भन्छ पानी धमिलो हुन्छ नि त साथीहरू। त्यहीबाट थाहा भयो क्या साथीहरू। पानी पनि सुके, पानी पनि साङ्लेको छैन होइन, पानी पनि साङ्लेको छैन। र अनि यस्तो घाँसहरू अनि यस्तो धान खाएको भर्खर खाएको चिनिन्छ नि त साथीहरू। अनि भर्खरै खाएको रहेछ क्या, मैले राम्रो हेरेँ पनि। अनि धमिलो थियो क्या, पानी पनि थिएन। पानी चाहिँ हल्का हल्का चाहिँ रहेछ, तर खोलामै गएको रहेछ। अनि अहिले सोझ्याएर आएको छु म। अनि तर हल्का पानीमा भए पनि डुबिसकेपछि त धमिलो त भइहाल्छ नि पानी होइन। अनि त्यस्तै भएको रहेछ होइन। अनि त्यहाँदेखि थाहा पाएँ मैले अघि भर्खर पसाएको रहेछ भनेर, अनि खाएको रहेछ भनेर। तर फेरि यहाँको भन्दा ठुल्ठुलो भएको थियो साथीहरू त्यहाँ तल, किनभने साथीहरू त्यहाँ तलको चाहिँ यहाँभन्दा अलिक पहिला पनि रोपेको हो नि त साथीहरू। त्यो भनेको 1-2 दिन भन्दा पनि थुप्रै दिन जस्तो अगाडि हो नि त यहाँको भन्दा, त्यही भएर राम्रो भएको थियो। अनि खुवाइदिएछ क्या साथीहरू आज। अनि अब ड्याडी मम्मीले मार्नु भयो भने त जे मलाई होइन साथीहरू, अब गाली चाहिँ उहाँहरूलाई गर्नुपर्छ। मैले भन्नु पऱ्यो नि त साथीहरू, उहाँहरू हुनुहुन्थ्यो गोठालो, उहाँहरूले होला भनेर भन्नु पऱ्यो नि साथीहरू। जे भयो भने अब सुनाउँछु म भरे, सुनाउनु पर्ला साथीहरू होइन। ड्याडी मम्मी चाहिँ भोलि आइपुग्नुहुन्छ होला, भोलि या पर्सि, भोलि भएन भने पर्सि आइपुग्नुहुन्छ होइन। अनि अब साथीहरू खेतमा पानी रहेन रहेछ होइन। अनि आज आएँ, आज र सोझ्याएर मात्रै राखेर अनि फोक्टा फोक्टी भराएर जान्छु होइन। अनि आजै त पुच्छर पुग्दैन नि त साथीहरू, सबै भरिँदैन नि त आजै त। त्यही भएर अनि म भोलि पनि आउनुपर्ने हुन्छ साथीहरू खेतमा। तर के कस्तो हुन्छ भोलिको अवस्था होइन, भोलि थाहा हुन्छ साथीहरू। आउनु चाहिँ पर्छ साथीहरू भोलि, किनकि पानी त खोलै खोला गएको, यो तल्लो पनि माथिल्लो पनि खोलै खोला गएको रहेछ है साथीहरू। अनि हामीले खेत रोपेको पनि धेरै छैन क्या साथीहरू यसपालि त फेरि। अनि यहाँ तलतिर थोरै, अनि यति हो। यसपालि भन्दा नि 2 वर्ष जस्तो भयो होला हामीले यति मात्रै गरिरहेको छौँ। यता माथि पनि पहिले त सबै खेतै थियो नि साथीहरू, यता माथि कति धेरै छ नि, आमा कुरै नगरौँ न, कति धेरै थियो भने नि कति धेरै थियो। सिरपुचार गर्थ्यौँ पहिले चाहिँ, अनि अहिले चाहिँ छैन साथीहरू। अहिले चाहिँ हामीले यति मात्रै गर्छौँ, यो पनि भ्याइ नभ्याइ हुन्छ होइन। अनि साथीहरू अनि आज चाहिँ मैले डोकोहरू पनि केही नल्याएको छु साथीहरू। अब म चाहिँ पानी भराएर टाप घर कुदिहाल्नु पर्ने हुन्छ, किनकि घरमा पनि भ्याउनु पर्ने हुन्छ साथीहरू। अब म चारो त लानु मन लागिरहेको थियो, घरमा सकिरहेछ होइन। अनि मैले बिहानै थाहा पाइरहेको थिएँ घरमा सुँगुरको चारो सकिरहेछ, अनि लानु पर्छ कि क्या हो भनेर सोच्दै थिएँ होइन साथीहरू। फेरि अनि अब सुँगुरको चारो टिप्दा के गर्दा त रातै पर्छ नि त साथीहरू यहीँ। अनि घरमा पनि त गाईबस्तु हेर्नु पुग्नु पर्यो, खाना बनाउनु पर्यो साथीहरू, पुग्नुपर्छ घरमा। त्यही भएर मैले डोको पनि नलिकन यत्तिकै आएको छु र यस्तो चर्को घाम लागिरहेको थियो, त्यही भएर म कोलाको फेदमा शीतलमा बसिरहेको छु अहिले चाहिँ होइन, पानी हेरेर। अनि पानी पनि भर्खर आइपुगेको छ खेतमा। अनि अब चाहिँ म पानी भराएर घर जानुपर्ने हुन्छ साथीहरू, एकदम छिटो छिटो गरेर जानुपर्ने हुन्छ। घरमा के कस्तो गरिसक्यो होइन। अनि त्यही साथीहरू म चाहिँ यहाँ कोलाको फेदमा शीतलमा बसिरहेको छु, यस्तो चर्को घाम लागिरहेको छ नि त साथीहरू, कुरै नगरौँ न होइन। यहाँ तल हो क्या साथीहरू खुवाएको चाहिँ आज खुवाएछ चाहिँ। अनि म चाहिँ माथिल्लो खेतमा बसिरहेको छु। ल त साथीहरू हेर्दै गर्नु होला, म चाहिँ अब छिटो छिटो गरेर घर जानुपर्ने हुन्छ है त। ल त साथीहरू फाइनली म यो उकालो आइपुगेँ, घरमा निस्केँ बल्लै बल्लै होइन। साथीहरू नि खेतबाट उकालो आउँदा त नि आकाश हेरेर हिँड्नुपर्ने बाटो छ क्या साथीहरू, कस्तो उकालो छ भने नि आकाश हेरेर हिँड्नुपर्छ। अनि मेरो भाइहरू चाहिँ के गर्दैछ त भन्दाखेरि त्यतातिर खेलेर हिँड्दै रहेछ। गाईलाई पानी घाँस गरेर खान्छ, घाँस पानी बाहिर गाईलाई। अब चाहिँ कहाँ गयो त? अहिले त्यसो यति बेलासम्म गरेको छैन, सुँगुरको चारो नि दिनुपर्ने। र त साथीहरू म चाहिँ घरमा पनि आइपुगिसकेँ। अनि मैले दुईवटा आँप लिएर आएको छु, अचार बनाएर खानुपर्ने साथीहरू। हेर्नु घाम डुब्न लागिसक्यो साथीहरू, तर पनि यस्तो चर्को घाम लागिरहेको छ नि, यस्तो चर्को पसिना आयो। त्यो खेतीको उकालोले मलाई रुवाउँछ साथीहरू, रुवाउँछ।
ओहो, घरमा आइपुगेपछि मात्र शीतल हुन्छ है साथीहरू। अब चाहिँ कहाँ गएछ? ओइ, गाईलाई घाँस पानी गर्यो? ल त साथीहरू, म चाहिँ घरमा पनि आइपुगेँ। अनि यो आँप अब अचार बनाएर खानुपर्ने हुन्छ। बिरालोको एउटा बच्चा चाहिँ माथितिर मासु घरमा साह्रै साह्रै एउटा मात्रै छ यहाँ चाहिँ, त्यो पनि अघि बिहान भाइले लिएर आएको। घरमा आइपुगेँ साथीहरू, म यस्तो साह्रो घाम लागिरहेको छ नि, गर्मीले मरेँ म। अब चिसो पानी खानुपर्ने हुन्छ साथीहरू। अनि यहाँ चाहिँ साथीहरू शीतल छ नि, त्यही भएर म यहाँ आउँछु होइन। कहीँबाट आइपुग्ने बित्तिकै साथीहरू म यहाँ आउँछु क्या पहिले चाहिँ। ल त साथीहरू, आजको दुःख सुख कामहरू यस्तै भयो होइन। मम्मी ड्याडीको घर, मम्मी ड्याडी बिनाको घर यस्तै भइरहेछ होइन, कामहरू यस्तै भइरहेछ होइन साथीहरू। धायो उकालो ओह्रालो हिँड्यो। ल त साथीहरू, अनि आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्छु साथीहरू। मलाई सास फेर्नु गाह्रो भइसक्यो। Thank you so much for watching guys everyone. Tata bye bye साथीहरू, अर्को भ्लगमा भेट्नुपर्छ है त साथीहरू। Bye bye.